गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षी परम ब्रह्म तस्मै श्री गुरुवे नमः। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, करणभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र करणभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै नै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र करणभेदहरूले मानिसलाई जीवनमा सफल असफल विभिन्न बाधा बन्धनहरू गराउँछ, विभिन्न योगहरू हुन्छन् हामीहरू भन्छौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरुको चिनाका कुण्डलीमा यी मङ्गल ग्रह, बुध ग्रह, बृहस्पति, शुक्र, शनिले पञ्चपुरुष महायोग बनाएको हुन्छ। पञ्चपुरुष महायोगले मान्छेलाई सुखी सम्पन्न बनाउँछ। यस्तै यिनी ग्रहहरूमा रोचक योग, भद्र योग अनि हंस योग, मालव्य योग, सस नाम गरेका यी राजयोगहरू पनि बनाउने गर्दछन्। र यस्तै चन्द्रमाबाट, सूर्यबाट सुन्फा, अन्फा र दुरुधरा र दूरधरा नामहरू योगहरू पनि बन्छ र चन्द्रमाबाट केन्द्रिक योगहरू पनि बन्छ। र सुन्फा र अन्फा योगहरूमा यसरी महाभाग्य योग र गजकेशरी योग पनि तपाईहरुको चिनाको कुण्डलीमा बनेको हुन्छ। यस्तै दिनमा केटो मान्छे जन्मियो र लग्नको मालिक सूर्य चन्द्रमा त्यस्ता राशिमा बस्यो भने महाभाग्य योग पर्छ। रातको समयमा केटी मान्छेको जन्म भयो, लग्नको मालिक सूर्य र चन्द्रमा त्यस्ता राशिहरूमा बस्यो भने के हुन्छ? महाभाग्य योग पर्छ। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा यो चन्द्र र बृहस्पतिले गजकेशरी योग मात्र ल्याउने होइन, चन्द्रमा र बृहस्पतिले सङ्कट योग पनि ल्याउँछ। सङ्कट योगले मानिसलाई जेल जीवन बिताउनु पर्छ। यस्तै वशिष्ठ योग पनि हुने गर्दछ तपाईहरुको चिनाको कुण्डलीमा। अनि त्यहाँबाट एक एक ग्रहहरू मिल्दै गए भने गोलयोग, दुईवटा ग्रह बस्दै गयो भने युग योग, तीनवटा ग्रह एउटै कोठामा बस्यो भने शूलयोग, चारवटा ग्रह गएर बस्यो भने चतुर्सागर अथवा केदार योग, पाँचवटा ग्रह एकै ठाउँ बस्यो भने पाश योग, छवटा ग्रह एकै ठाउँ बस्यो भने दामिनी योग र सातवटा ग्रह एकै ठाउँ बस्यो भने वीणा योग बन्छ। यस्तै आठवटा ग्रह एकै ठाउँ बस्यो भने विविध योग पनि बन्न सक्छ, एकवाली योग पनि बन्छ, चतुर्सागर योग पनि बनेको हुन्छ। र चतुर्ग्रही योग भनेको र चतुर्सागर योग भनेको फरक। चारवटा ग्रह एकै ठाउँ मिल्यो भने चतुर्सागर योग बन्छ भने चतुर्ग्रही योग भनेको एउटा ग्रहले चारवटा ग्रहलाई देखो भने चतुर्ग्रही योग पनि बन्छ। यस्तै लक्ष्मी योग पनि हुन्छ, जडत्व योग पनि हुन्छ, गौरी योग पनि हुन्छ। गौरी योग भनेको बृहस्पति ग्रहले बनाउँछ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, हेलो, नमस्कार हजुर। हेलो, हेलो, नमस्कार हजुर। हेलो, हेलो, नमस्कार हजुर।
नमस्कार गुरुजी।
हजुर भन्नुहोस्, कसको बारेमा हजुर?
मेरो श्रीमानको बारेमा गुरुजी।
जन्ममिति भन्नुहोस्।
2048 साल।
हजुर
2048 साल
हजुर हजुर, 2048 साल।
मङ्सिर 14 गते।
2048 साल। तपाईँको धेरै आवाज डिस्टर्ब छ, कति महिना हो?
मङ्सिर 14 गते
8 महिना 14 गते। समय भन्नुहोस्।
बिहान 6 बजेर 30 मिनट।
जन्म जिल्ला?
जन्म जिल्ला गोर्खा गुरुजी।
बिहान 6:30, जन्म जिल्ला गोर्खा। अब यो बिहान 6:30 मङ्सिरको महिना उदय, सूर्य उदय हुँदैन। के बारको जन्म हो? शुक्रबार जाने शनिबार लाग्ने हो?
हजुर गुरुजी। सिंह राशि।
के राशि? हजुर?
सिंह राशि।
तपाईँको सरको सिंह राशि अनि ज्वालायोग पर्या छ त सरकारी जागिर दिइरहेछ, सरकारी जागिरबाट समस्या आउँछ भन्छ, ज्वालायोगले अलि थाई जागिर ढिलो हुन्छ भन्छ, के गर्नु आहा?
होइन गुरुजी, सरकारी जागिर केही छैन।
अब ज्वालायोग छ, सरकारी जागिर छैन, अहिले त घरदेखि टाढा हुने, प्राइभेट जागिर खाने, विदेश जाने भन्छ त।
हजुर गुरुजी, विदेश हुनु।
कति वर्ष भयो विदेश बस्न लागेको? 2 कि 3 वर्ष?
2 वर्ष गुरुजी।
शनि चलेको पनि 2 वर्ष भयो, विदेश बसेको पनि 2 वर्ष भयो, अनि छोरा भयो कि नै? एउटा छोरा त हुन्छन् भन्छ के रे?
नानी छ गुरुजी।
अब कस्तो समयमा बिहा गर्नुभयो यो टेलिभिजन हेर्दै गर्नुहोस् है त। उहाँले भन्नुभएको छ 2048 साल 8 महिना 14 गते 13 गते जाने, 14 गते लाग्ने, शुक्रबार जाने, शनिबार लाग्ने, उत्तर फाल्गुनी नक्षत्र पहिलो चरण टेबाट नाम उठेको छ। उत्तर फाल्गुनी नक्षत्र पहिलो चरण टेबाट नाम उठेको छ। राशिमा सिंह राशि छ, सिंह राशि हेर्नुहोला। तपाईँको सरको चिनाको कुण्डलीमा लग्न स्थानमा सूर्य छ, सरकारी जागिर दिन्छ। लग्न स्थानको बुधले ढिला सुस्ती बनाउँछ। लग्न स्थानको सूर्य र मङ्गलले ज्वालायोग उद्योगपति, फ्याक्ट्री कम्पनीको मालिक बनाउँछ, कुन फ्याक्ट्रीमा काम गर्नुहुन्छ। लग्न स्थानको मङ्गलले माङ्गलिक दोष हुन्छ भनेको छ। लग्न स्थानमा बुध र मङ्गल राष्ट्रपति योग छ। राष्ट्रपति योगले श्रीमतीसँग सँगै बस्न दिँदैन, श्रीमतीबाट टाढा बस्नुपर्छ भनेको छ। अब यो राष्ट्रपति योगले पति सुखमा बाधा दिन्छ र श्रीमती जान मिल्दैन, गए पनि बहुत दुःख कष्ट पाइन्छ भनेको छ। यो लग्न स्थानको मङ्गल माङ्गलिक योग, ज्वाला योग, बुध र मङ्गल राष्ट्रपति योगको शान्ति गर्नुहोला। दोस्रो स्थानमा राहु छ। दोस्रो स्थानको राहुले बुद्धि भङ्गारा दाँतहरू नमिलेको केही खाने आदत पनि हुन्छ अथवा दाँतहरू नमिलेको हातखुट्टामा चोटपटै लाग्छ। दोस्रो स्थानको राहुले पैतृक सम्पत्ति हानि नोक्सानी गर्छ, जन्मभूमिमा रहन दिँदैन, जन्मभूमिबाट धेरै टाढा गएर बसिन्छ भनेको छ। तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले जन्मभूमिबाट धेरै टाढा जाने, विदेशै जाने। चौथो, पाँचौँ, छैटौँ, सातौँमा कुनै ग्रह छैन। अष्टम स्थान केतु, दोस्रो स्थानमा राहु छ। काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ जति शक्तिशाली पनि गराउँछ, कहिले वनवास गराउँछ भनेको छ। भाग्यमा कुनै ग्रह छैन। दशौँ स्थानमा बृहस्पति र चन्द्रमा छ। गजकेशरी हुन्छ, उद्योगपति हुन्छ भनेको छ। 11औँ स्थानको शुक्र छ, धन दिन्छ। 11औँ स्थानको शुक्र निचो बसेको छ, छोराको सङ्ख्या कम हुन्छ भनेको छ। 12औँ स्थानमा कुनै पनि ग्रह छैन। अब तपाईँको मान्छेको चिनाको कुण्डली 30 वर्षदेखि 36 वर्षमा शनि ग्रह चलेको थियो। अब 27, 28, 29मा 25देखि 26, 27, 28मा बिहा गरे छोरा पनि हुन्छन्, छोरी पनि हुन्छन्, बुध ग्रह चलेको छ। अब 25 वर्षभन्दा अगाडि बिहा गर्नुभएको भने अलि गाह्रो होला, मङ्गल ग्रह चलेको बेला। अहिले 2 वर्ष भयो शनि ग्रह चलेको। शनि ग्रह उल्का ग्रह चलेपछि मान्छे कहाँ हुन्छ त? घरदेखि टाढा हुन्छ, विदेश हुन्छ भनेको छ, विदेश हुनुहुन्छ। अब राम्रोसँगै ग्रह शान्ति स्वस्ति गर्नुहोला, पुत्र पनि प्राप्त हुन्छ। राजयोग परेको छ, काठमाडौँमै घर जग्गा जमिन सम्पत्ति जोड्ने, विदेशमै बस्ने कुण्डली हो। एउटा देशबाट अर्को देश पनि जान सकिन्छ भनिएको छ शास्त्रमा, त्यो अब आफूले विचार गर्ने कुरो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरू मिलेर तपाईहरुको चिनाको कुण्डली बनेको हुन्छ र मानिसलाई सफलता असफलता बनाउने विभिन्न ग्रह योगहरू हुन्छन् र यो राष्ट्रपति योगले पुत्रको सङ्ख्या पनि कमै हुन्छ भनेको छ। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा सरस्वती योग हुन्छ। तपाईहरुको चिनाको कुण्डलीमा स्त्री भाव अध्ययन भन्ने एउटा विषय नै फरक हुन्छ। स्त्री भाव अध्ययन भनेको त्यो विषयको पुस्तक नै अर्कै हुन्छ र तपाईहरुको पत्नी, पत्नीको विचार, पत्नीको सिद्धान्त, पत्नीको भाग्य, पत्नीको रूप रेखा, पत्नीको आचरण, पत्नीको व्यवहार, पत्नीको सिद्धान्त, पत्नीको आयु, पत्नीको कारण, पत्नीको सङ्ख्या, विवाहको योग, बहु विवाह, पत्नी सन्तानहीन योग, श्रीमतीको आचरण, व्यवहार, विवाह, दिशा, समय र श्रीमतीको अन्त्य वा आफ्नो अन्त्य। त्यो शास्त्र ज्योतिष शास्त्रमा त्यो पत्नी स्वभाव, पत्नी विचार हेर्ने पुस्तक नै छुट्टै हुन्छ। त्यसो भएर यो तपाईहरुकै चिनाको कुण्डलीमा हुन्छ। अब सन्तान अध्ययन भाव हुन्छ। सन्तान अध्ययन भावमा त्यो विशेष छुट्टै हुन्छ। सन्तान अध्ययन भावमा सन्तान पुत्रको सङ्ख्या धेरै, पुत्रीको सङ्ख्या थोरै, सन्तान बाधा, सन्तान अवरोध, पञ्चम भाव ग्रही उचो निचो बक्री मार्गी अस्त, प्रयत्न पछि मात्रै सन्तान धेरै दुःख कष्टले प्राप्त गर्ने, सजिलै प्राप्त गर्ने, सन्तान खेर, सन्तान शोक, सन्तान प्राप्ति बाधा, पुत्र पुत्र कन्या, कन्याको सङ्ख्या, पुत्रको सङ्ख्या कसरी कुन, यो सबै चाहिँ पुत्र भावमा तपाईको सन्तान भावमा हुन्छ। त्यसो भएर त्यो ज्योतिषशास्त्रमा सप्तमी स्थानमा पापी ग्रह बस्दैमा, पञ्चमी स्थानमा पापी ग्रह बस्दैमा सन्तान नदिने, विवाह नहुने होइन। सप्तमी स्थानको मालिकसँग शनि ग्रह निचो भएर बस्यो भने के हुन्छ? सप्तमी स्थानको मालिक पञ्चमी स्थानको मालिकसँग निचो ग्रहहरू भएर बस्यो, पञ्चमी स्थानको मालिकले केमा गर्छ? बाह्रौँ स्थानको मालिक पञ्चमको मालिक बाह्रौँमा गएर बस्यो, पञ्चमी स्थानको मालिक लग्नको मालिक पञ्चमी स्थानमा, पञ्चमी स्थानको मालिक लग्नमा, पञ्चमी स्थानको मालिक छैटौँ आठौँ बाह्रौँमा, यी विभिन्न सूत्रहरू हुन्छन्। त्यसो भएर तपाईहरुको चिनाको कुण्डलीमा के हुन्छ भने विभिन्न सूत्र बिना केही पनि बन्न सक्दैन। पढाइमा, म्याथमा, साइन्समा, इङ्ग्लिसमा, नेपालीमा पनि सूत्र हुन्छ। इङ्ग्लिसमा पनि हुन्छ, नेपालीमा पनि हुन्छ, म्याथमा त झन् सूत्रै हुन्छ, साइन्समा पनि सूत्र हुन्छ। हो त्यस्तै यो ज्योतिष शास्त्रमा पनि सूत्र हुन्छ। लग्नेश प्लस पञ्चमेश प्लस द्वादश प्लस एकै ठाउँ बस्यो भने के हो? हो त्यसो भएर तपाईलाई यी ग्रहहरूले नै शुभ अशुभ फलहरू दिने गर्दछ। यो पृथ्वीमा मानव जीवन त जन्म भइसक्छ, जन्म भइसकेपछि यो मानवको जीवन कस्तो हुने भन्ने कुरो ग्रहको खेल हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरूले तपाईँको जीवन समृद्धमय पनि बनाउँछन्, कहिलेकाहीँ दुखी जीवन पनि बनाउँछन्, कहिलेकाहीँ सफलतामा पनि पुर्याउँछन्, कहिलेकाहीँ असफलतामा पनि पुर्याउँछन्, कहिलेकाहीँ गुरुलाई पनि जेल नेल पुर्याइदिन्छन्, भगवानलाई पनि सुख हुँदैन। त्यसो भएको कारणले ग्रह जति कसैको केही पनि लाग्दैन। त्यसो भएको कारणले त्यो अब आफूले विचार गर्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरूले तपाईँहरूलाई जीवन समृद्धमय पनि बनाउँछन् र विभिन्न दुःख कष्ट दिने पनि गर्दछन्। शास्त्रमा भन्छ जन्तुना नरं जन्म, जन्तुना नरं जन्म दुर्लभम भनेपछि यो जीवन भनेको त कस्तो भने दुर्लभ हो अरे कि प्राणीहरूमा नरम जन्म अत्यन्तै महत्त्वपूर्ण जन्म हो। यो जीवनमा मानवको जीवन भनेको जन्तुना नरम जन्म दुर्लभम भनेपछि यो मान्छेको जुनी त फेरि पृथ्वीमा प्राप्त गर्न नसकिने एउटा दुर्लभ जीवन हो अरे। जस्तो महत्त्वपूर्ण जन्म पनि भएको कुनै प्रकारको सुरक्षित भने छैन। यो जीवन जन्मी त सक्छ तर कुनै पनि बेला सुरक्षित छैन। यो जतिखेर पनि नष्ट हुन पनि सक्छ र सफल बन्न पनि सक्छ। दुर्लभो मनु सोधे हो तत्रातित क्षीणम भङ्गम भन्छ कि गुरम। अब यो उत्तिखेरै भङ्ग पनि हुन सक्ने जीवन हो यो। त्यसो भएर आफू आफ्नो जन्मिएको आफूलाई समय बोध हुँदैन। यो हामी पृथ्वीमा जन्मिसकेपछि हामी आफूले आफूलाई जन्मिएको समय बोध हुँदैन। समय सम्झिदिने मानिसको अभाव हुँदाखेरि त्यसको समस्या समाधान गर्ने मार्ग बन्द हुन जान्छ। त्यसो भएर तपाईँहरूको के छ भने सन्तान जन्माउनु ठुलो कुरो होइन, सन्तानलाई कर्म सिकाउनु कुरो ठुलो हो हामीहरू भन्छ। अब यहाँ त के छ, सन्तान जन्मिसकेपछि पार्टी प्लेस प्याक हुन्छ। अब जन्म नहुँदै पहिल्यै प्रेग्नेन्स हुँदा बित्तिकै प्याक हुन्छ। कस्ता दिनमा जन्मिन्छ, कस्तो ग्रह लिएर आउँछ, बाउलाई हानि आमालाई हानि के छन् त्यो मान्छेले बुझ्दैन। त्यसै गरी यो दुर्लभ जीवन भनेको त फेरि प्राप्त गर्न नसकिने जीवन हो, आफूले त्यसलाई विचार गर्नुपर्छ।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो
हेलो नमस्कार हजुर।
हेलो
हजुर नमस्कार हजुर, भन्नुहोस्।
हेलो।
हेलो, तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, त्यहाँ डिस्टर्ब नगर्नुहोस्, जन्ममिति टिपाउनुहोस्, त्यहाँ बच्चाहरू कराइरहेछन्, रोइरहेछन्, होइन?
हजुर हजुर गुरु नमस्कार। 2000 मेरो श्रीमतीको बारेमा 2050 साल
हजुर
माघ 20 गते
10 महिना 20 गते समय भन्नुहोस्।
राति 12 बजे।
ठ्याक्कै 12 बजे हो राति।
12 बजे।
जन्म जिल्ला?
जन्म जिल्ला सुर्खेत,
जन्म जिल्ला सुर्खेत। ल 2050 10 महिना 20 गते। अनि के बारको जन्म, के राशि हेर्नुहुन्छ?
बुधबार, तुला राशि।
ल बुधबारको जन्म तुला राशि, रबाट तबाट नाम आउँछ अरे। के हो नाम? रमिता रोशनी हो।
नाम त रुक्मिणी राखेका छन् हजुर।
अनि तपाईँको मेडमको पञ्चम स्थानको मालिक 11औं स्थानमा गएर बस्यो पापी ग्रहसँग। पुत्रको सङ्ख्या के छ?
हजुर
छोरा कति छन्? एउटै छन् कि छोरी धेरै छन्?
दुईटा छोरा छन् हजुर।
ल राजयोग परेको छ, थाई जागिर छैन, व्यापारी बन्नुपर्छ भन्छ के अरे, जागिरमा समस्या छ भन्छ, क्यार्नु आहा
ए जागिरी त छैन गुरु।
छैन जागिर। अब धन सम्पत्ति धेरै कमाउने राजयोग परेको छ, कम्पनीको मालिक बन्ने, जागिर चाहिँ छैन है। यो हो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2050 साल 10 महिना 20 गते बुधबार परेको छ। चित्रा नक्षत्र चौथो चरण रीबाट नाम उठेको छ। चित्रा नक्षत्र चौथो चरण रीबाट नाम उठेको छ। राशिमा चाहिँ तुला राशि छ। चर लग्नबाट सुरु भएको छ। विदेश नगई हुँदैन भन्छ। भोलि बिहान छोराले लान्छ कि छोरीले लान्छ, लेखेर राख्नु होला, विदेश जानै पर्छ। अब इन्डिया कतै जानुभयो भने मलाई भन्नु केही छैन। दोस्रो स्थानमा केतु छ, बुद्धि बङ्गारा दाँतहरूको समस्या आउँछ, हातमा चोट लाग्छ। तेर्सो चौथो पाँचौँ छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा बृहस्पति र चन्द्रमा गजकेशरी योग छ, उद्योगपति बन्छ भनिएको छ। अष्टम स्थानमा राहुले अलिकति रक्त सञ्चारको समस्या आउँछ भनिएको छ। भाग्यमा कुनै ग्रह छैन। दशम स्थानमा सूर्य शुक्र टेक्निकल सिप इलम काम गर्नुपर्छ। सूर्य र मङ्गल ज्वालायोगले उद्योगपति बनाउँछ। सूर्य र शुक्रले चालक पनि बनाउँछ, बाइक गाडी स्कुटी भनिएको छ। 11औं स्थानमा शनिले विदेशै जानुपर्छ। 11औं स्थानको बुधले धन दिन्छ। शनि र बुध प्रेतयोग बनिसकेको काम बिग्रिन्छ। 12औंमा कुनै पनि ग्रह छैन भनेको छ। अब तपाईँको मेडमको 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा भाग्य उदय भएको। 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा जागिर खानु, बिहा गर्नु, सन्तान जन्माउनु भनेको छ। अहिले धेरै नराम्रो ग्रह चलेको छ। अहिले तपाईँको मेडमलाई 37 वर्षसम्म सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलहत शोधनम, जन्मदिने मातापिता सासू ससुरा कसैलाई हानि नोक्सानी पुर्याउनु, आफ्नो स्वास्थ्यमा समस्या आउनु, घरगृह च्यान्ज हुनु, बसाइसराई गर्नु, खर्च बढ्नु, स्वास्थ्यमा समस्या आउनु, केही बाधाहरू देखिनु, आफन्त मान्छे कसैको केही हुनु भनेर भन्छन्। नराम्रो ग्रह चलिरहेको छ। कहिलेदेखि त 28 वर्षदेखि 37 वर्षको समय भनेको अलिकति नराम्रो। अब 28-29 वर्षमा कसैलाई गुमाउनु हो, अहिलेसम्म केही भएको छैन, त्यत्तिकै भनिदियो ज्योतिषले भन्न नभन्नु होला, टाइम टिप्नु होला। 28देखि गन्दै जानु होला। 28 29 30 31 32 33 34 35 36 37 वर्षसम्म यो 8-9 वर्ष समय भनेको अलिकति नराम्रो समय हो। कसैले पैसा लगाएर खाइदिने, स्वास्थ्यमा समस्या आउने, कसैको सर्जरी अपरेसन हुने, बिरामी हुने, कसै मान्छेको आफन्त मान्छेको दुःख कष्ट, त्यो चाहिँ आफूले अध्ययन गर्नुहोला। यो 8-9 वर्ष भनेको अलिकति सङ्कटकै समय छ। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रहहरू हुन्छन्। तपाईहरुको चिनाका कुण्डलीमा विभिन्न योगहरू हुन्छ। यसरी हामी जन्मिँदाखेरि समय सम्झिदिने मानिसको अभाव हुँदा त्यसको समस्या समाधान गर्ने मार्ग नै बन्द हुन जान्छ र उसलाई मेरो र के कुन कारणले समस्या बन्छ भन्ने कुरा नै थाहा हुँदैन। मानिसलाई के समस्या आउँछ या आउँदैन, या बनिरहेको छ या बनेको छ भन्ने कुरो उसको मनस्थितिमा विचारमा परिवर्तन हुनै सक्दैन। जस्तो कसै मान्छेले विवाह गरेको छ, विवाह गरेको 7 वर्ष 10 वर्ष 12 वर्ष भइसक्यो, उसको मनस्थिति विचार धन कमाइरहेको छ, उसको दिमागमै धनतिर छ, तर आफ्नो मेरो सन्तान किन भएनन् भन्ने कुरो उसको दिमागतिर छैन। जस्तो कुनै मान्छेको श्रीमान जेल जीवन बिताइरहनु भएको छ, आफ्नो श्रीमान मेरो श्रीमान जेल जानुपर्ने कारण के रहेछ, किन जेलमा बसिरहनु भएको छ, किन यस्तो भएको रहेछ भन्ने उसको मनस्थिति आउँदैन। हाम्रो समाजमा के छ भन्दा फलानु मान्छेले फसाइदियो, फलानु मान्छेले बिगारिदियो, फलानु मान्छेले यस्तो गरिदियो भन्ने काम मात्रै छ। सबभन्दा त आफ्नो कर्ममा के छ, अर्को आफ्नो जन्म समय थाहा नभएकोहरूलाई पनि त आफ्नो भूत र भविष्य र वर्तमानबारे जान्ने मन त इच्छा त छ नि, छैन र छ। क्रिस्चियनलाई पनि छ, मुस्लिमलाई पनि छ, हिन्दूलाई पनि छ, सबैलाई छ। आफ्नो जीवन पद्धति अब आउने दिन कस्तो होला, यहाँभन्दा अगाडि मैले के के गरेँ, अब अहिले के गर्न खोज्दैछु त, त्यो त आफ्नो भूत वर्तमान भविष्यको जान्ने इच्छा त सबै व्यक्तिलाई छ, चाहना पनि छ, त्यसको प्रश्न पनि हुन्छ, नहुने होइन। तर उसको दिन दशा ग्रहले उसलाई त्यो ठाउँमा बुझ्न र पुग्न दिँदै दिँदैन। त्यसो भएर भनिएको छ शास्त्रमा, जे लेखिएको छ त्यो हुनेछ, जे लेखिएको छैन त्यो आएको पनि गुमाउने छ। त्यसो भएर केही छैन, समय महिना साल गते बार तिथि मिति केही छैन। यसरी अन्दाजको भरमा भनाइमा भरमा ग्रह दशा हेर्दा भिन्नै अर्थ लाग्न जान्छ। तपाईहरुले यो कुरा विचार गर्नु अति नै आवश्यक छ। तपाईको बार पनि थाहा छैन, तिथि पनि थाहा छैन, मिति पनि थाहा छैन, समय पनि थाहा छैन, साल पनि थाहा छैन, महिना पनि थाहा छैन, गते पनि थाहा छैन। त्यो अन्दाजको भरमा 100% कोही मान्छेको ठ्याक्कै मिल्न पनि आउला, तर नमिल्न पनि सक्छ। र त्यसमा के छ भने ग्रह दशा यसरी थाहा नपाइकन हेर्दाखेरिमा भिन्नै अर्थ लाग्न जान्छ। यो के हुन्छ भने अर्थ भिन्नै अर्थ जानकारी नजान पनि सक्छ। त्यसो भएको कारणले मान्छे बिग्रिनु पर्ने कारण त्यही नै हुन्छ। त्यसो भएर अहिले त जन्मिसकेपछि छोरा जन्मेपछि हस्पिटलले बाबु, छोरी जन्मेपछि नानी हस्पिटलमा जन्माउनुहोस्, हस्पिटलमा जन्मेको जन्ममिति सर्टिफिकेट दिन्छ, त्यही अनुसारको आफ्ना दिन दशा ग्रह हेर्नु होला भन्छ। त्यतातिर त दिमाग जाँदैन मान्छेको। यस्तो अवस्थामा के गर्ने त भन्दा यही समय पद्धतिलाई प्राचीन कालमा ऋषि मुनिहरूले धेरै विचारपूर्वक खोजी गरे, अध्ययन गरे र ज्योतिष शास्त्रको जन्म भएको। तपाईहरुलाई त विश्वास नलाग्न सक्छ। र जो ऋषि मुनिहरूले ज्योतिष शास्त्रको जन्म भयो आकाशमा ग्रहबाट पृथ्वीको जीव प्राणी मनुष्यको कर्म रेखा रूप तय भएको यो विचार गर्न सकिएको छ। किनकि तपाईको समय दिन तोक्न नसकिएला तपाईहरूका समयको अन्त्यमा, तपाईको समय दिन तोक्न नसके त्यो वर्ष त अनिवार्य तोक्न सकिन्छ। तपाईलाई यति वर्षदेखि यति वर्षमा यो हुन्छ भनेर तोक्न सकिन्छ सुनिश्चित। त्यसो भएको कारणले पृथ्वीमा बसेर मानवले ब्रह्माण्डको अध्ययन गर्छ। परापूर्व कालमा, प्राचीन कालमा ऋषिमुनिहरूले पृथ्वीमा बसेर ब्रह्माण्डमा सूर्य ग्रह रातो छ, चन्द्रमा सेतो छ, मङ्गल ग्रह यस्तो छ, बुध ग्रह यस्तो छ, बृहस्पति ग्रह यस्तो छ, शुक्र ग्रह यस्तो छ, शनि ग्रह यस्तो छ, यति ग्रहहरू छन्, यति मण्डलहरू छन्, यति ताराहरू छन्, यति समयमा यो हुन्छ, यो समय पद्धति, यो समयमा सूर्यग्रहण चन्द्रग्रहण लाग्छ। अब हामीले 2000 यो कति हो, 81 हो, 2082 सालको पात्रो त निक्लेको छैन नि। 2082 सालमा कुन महिनामा दसैँ तिहार छ, कुन महिनामा सूर्यग्रहण छ छैन, अहिले नै क्यालकुलेसन हुन्छ। 2090कै कुरा गरौँ भनेपछि त्यही तिथिमितिमा तपाईँको आकाशमा ग्रहण लाग्छ। तपाईँ क्रिस्चियन हुनुहुन्छ, तपाईँ मुस्लिम हुनुहुन्छ, त्यही दिन आकाशमा सूर्यग्रहण चन्द्रग्रहण लागेको विश्वास गर्नुहुन्छ, तर चिनाको कुण्डलीमा विश्वास गर्नुहुन्न। किन होला यो कुरा? यो शास्त्र भनेको के भने समाजमा, देशमा, राष्ट्रमा, व्यक्तिमा बुझाउन नसकिएर समस्याको विषय बनेको। त्यसो भएको कारणले ज्योतिषशास्त्र भनेको एउटा एस्ट्रोलोजी साइन्स हो, ध्रुव सत्य कुरा हो। ज्योतिषशास्त्रले बनाउँछ। राजयोग भनेको के हो त? राजयोगले के गर्छ त? राजयोगले कि सरकारी जागिर दिन्छ, कि सन्तान दिन्छ, कि सुखी सम्पन्न बनाउँछ, कि मान्छे धनाढ्य बनाउँछ। एउटा फल दिन्छ। सन्तान छैन भने धनी हुन्छ। अब धनी छ, पुत्रको अभाव हुन्छ। अब पुत्र छन्, सरकारी जागिर छैन हो। त्यसो भएर राजयोगले के हुन्छ, मान्छेलाई राजा समानकै बनाउने। अब के चिजमा बनाउने त? अब एउटा ग्रहले त 905वटा तत्त्व हेर्ने हो, त्यहाँभन्दा अझ बढी पनि हेर्छ। सूर्य ग्रहले, चन्द्रमाले, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु। त्यति मात्र होइन, पृथ्वी ब्रह्माण्डमा अन्य ग्रहहरू पनि छन्, अन्य ग्रह तारामण्डलहरू पनि छन्। तर अन्य ग्रह तारामण्डललाई चिनाको कुण्डलीमा समावेश गरिएको छैन। किन? अरू ग्रहहरू लामो समयसम्म रहन्छन्। यो अरुणी वरुणी ग्रहहरू पनि छन्। ती ग्रहहरू के छ भन्दा एउटा 64 वर्ष, एउटा 84 वर्ष रहन्छ एउटा राशिमा। 84 वर्ष मानिस बाँच्दै बाँच्दैन। त्यसो भएको कारणले ती ग्रहलाई समावेश नगरिएको। त्यसो भएर अब तपाईँको यो सूर्य ग्रह एउटा राशिमा बसेर जम्मा 5 दिन मात्रै फल दिने हो। चन्द्रमा एउटा राशिमा 2.25 दिन बसेर जम्मा 3 घडी फल दिन्छ। तपाईँलाई सधैँभरि फल दिने होइन। त्यसो भएको कारणले यी आकाशमा दिन दशा ग्रह नक्षत्र पृथ्वीमा जन्मिने मानिसलाई शुभ अशुभ फलहरू दिन्छ। कर्म पनि हुन्छ। अब तपाईँलाई शुभ ग्रह चले के कर्म गर्नुहुन्छ त? घरमा कसैको विवाह गर्नुहुन्छ कि व्रतिबन्ध गर्नुहुन्छ कि माङ्गलिक कार्य गर्नुहुन्छ कि घर किन्नुहुन्छ कि जग्गा किन्नुहुन्छ कि घरका डेकोरेसन चेन्ज गर्नुहुन्छ कि सवारी साधन किन्नुहुन्छ कि घरको महँगा चिज वस्तुहरू किन्नुहुन्छ कि घरका डेकोरेसन चेन्ज गर्नुहुन्छ कि। अब तपाईँलाई गरिब मान्छे हुनुहुन्छ, तपाईँलाई चाहिँ घर बनाउने ग्रह चलो, के गर्नुहुन्छ त? एउटा कोठा बनाएर भए पनि, एउटा टोयलेटको कोठा बनाएर भए पनि दोष मेट्नै पर्छ त्यो ग्रहले। अब ज्योतिषले त भन्थ्यो तपाईँको घर बनाउने समय आएको छ, घर बन्छ भन्नुहुन्छ, मैले घरै बनाउन पाइनँ भन्नुहुन्छ। अब एउटा कोठा बनाउनुहुन्छ, दोष मेट्नुहुन्छ, तपाईँसँग जति पैसा छ त्यति हुन्छ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा आफूमा जति लेखिएको छ त्यति प्राप्त गर्ने हो। त्यसो भएर यी सबै दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूले मान्छेलाई जे पनि गराउने कारण, मान्छेलाई लटरी चिट्टा डिबी पर्ने पनि ग्रह नै हुन्, जेल नेल गएर बस्नुपर्ने पनि ग्रह हुन्, भ्रष्टाचारको मुद्दा लाग्नुपर्ने पनि ग्रहकै योगहरू हुन्, कोही तारिकमा छोड्नुपर्ने पनि ग्रहकै योगहरू हुन्, कोही जेल नेल बस्नै पर्ने पनि ग्रह। त्यसो भएर कस्ता कस्ता मान्छेलाई कस्तो परिणत गराउने। त्यसो भएको कारणले ग्रहले कहिल्यै पनि रङ्ग र राजा भन्दैन, गरिब भन्दैन, धनी भन्दैन। ग्रहका योगहरू कस्ता हुन्छन् भने आफ्ना दिन दशा ग्रह हेर्ने ज्योतिषको पनि कहिलेकाहीँ कुबुद्धि पलाउँछ। ज्योतिष पनि आफै जेल पनि जानुपर्छ, नराम्रो ग्रह चलो भने जानु परेन र परियो। त्यसो भएर संसारलाई सबैभन्दा ठुला व्यक्तिहरू पनि जेल बस्नुपर्छ। के हुन्छ भने गुरु भनेर हुँदैन। गुरु भनेको त कस्तो भन्दाखेरिमा गुरु भने जानेर मान फरक पर्ला ईश्वरको निर्धन भनेछ। भगवान एउटै हुन् संसारमा।
सबैलाई एउटै फल दिन्छन्, कसैलाई ठुलो, कसैलाई सानो, कसैलाई धेरै, कसैलाई थोरै होइन। जो जसले जस्तो कर्म गरिन्छ त्यस्तै त्यस्तै फल भोग्ने हो जीवनमा। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू मिलेर तपाईँको चिनाको कुण्डली बनेको हुन्छ। अब कसैले कपाल पाल्नुपर्ने, कसैले दारी पाल्नुपर्ने, कसैले शरीरमा टाटो हान्नुपर्ने, कसैको हात नहुने, कसैको खुट्टा टुटफुट हुने, कसै जेल गएर बस्नुपर्ने, कसैको अकालमा मृत्यु हुनुपर्ने, कसैलाई सञ्चय नहुने रोग लाग्ने, कसैको सन्तानै नहुने, कसै चाहिँ देशमा पटक पटक प्रधानमन्त्री राष्ट्रपति बन्नुपर्ने, कसै बन्नै नसक्ने, कसैको यो जीवन अन्त्यसम्म जन्मेदेखि अन्त्यसम्म लाग्दा पनि नहुने, कारण किन होला? कसैको हरेकचोटि हरेक प्रयास मिहिनेत गर्दा पनि असफलता बन्ने, सबै तपाईँहरूको चिनाको कुण्डलीमा लेखिएको हुन्छ। जन्म, कर्म, उद्देश्य, मृत्यु, मरण, स्वरूप सबै लेखिएको हुन्छ। मृत्यु प्रयत्नपछि पनि सुख छैन। मृत्यु प्रयत्नपछि पनि तपाईँ के बन्नुहुन्छ त? तपाईँको स्वर्ग, नर्क, मृत्यु, पुनर्जन्म के हुन्छ त्यो पनि त्यसैमा हुन्छ। र जन्मिनु भयो त कुन लोकबाट जन्मिनु भएको तपाईँ? देवलोकबाट, पृथ्वीलोकबाट, नरक लोकबाट, कुन लोकबाट जन्मियो त्यो पनि तपाईँकै चिनाको कुण्डलीमा हुन्छ। तपाईँ पृथ्वीमा जन्मिसकेपछि जन्मिनुभयो, जन्मिसकेपछि कुन कुन समय पद्धतिमा कस्ता कस्ता कर्म गर्नुहुन्छ त त्यो पनि तपाईँकै चिनाको कुण्डलीमा हुन्छ। मृत्यु प्रयत्नपछि तपाईँको यो आत्मा कुन रूप भएर बसेको हुन्छ त्यो पनि तपाईँकै चिनाको कुण्डलीमा हुन्छ। त्यसो भएर भूत, वर्तमान र भविष्य भनिएको छ। भूत भनेको तपाईँ कुन लोकबाट जन्मनुभयो र जन्मिसकेपछि वर्तमानमा के गरिरहनुहुन्छ, भविष्य भनेको मृत्यु प्रयत्नपछि पनि तपाईँ के गर्नुहुन्छ, के बन्नुहुन्छ त तपाईँको आत्मा भन्ने कुरा हुन्छ। त्यसो भएर यी पृथ्वीमा भनिएको छ, पुराणमा भनिएको छ, भागवतमा भनिएको छ, यो कलियुग हो। कलियुगमा मानिसले के हुन्छ भने शास्त्रमा विज्ञानमा विश्वास गर्दैन। हरेक मानिसले हरेक धर्म परिवर्तन गर्न खोज्छ। किनकि भन्दाखेरि यो कलियुगमा तपाईँले आफै विचार गर्ने हो, जसरी मानिसले राजनीतिक कर्मीले पार्टी परिवर्तन गर्छ त्यस्तै हो। त्यो धर्ममा गए हुन्थ्यो कि त्यो धर्म माने हुन्थ्यो कि यो धर्म भएन कि, किनभने उसको चिनाको कुण्डलीमा हुन्छ अनि भइहाल्छ हो। त्यसो भएको कारणले सबै ग्रहका योगहरू बनेको हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। त्यसो भएर ग्रहले के भन्छ, रङ्ग र राजा बनाउने हो कि। ग्रहले राजा पनि बनाइदिन्छ, रङ्ग पनि बनाइदिन्छ, सन्यास पनि बनाइदिन्छ। त्यसो भएर महल दरबार भन्दैन ग्रहले कहिल्यै पनि। कुनै महल दरबारमा बसेर सुरक्षित भन्ने कुरा होइन, कुनै वन झुपडीमा जङ्गलमा बसेर असुरक्षित भन्ने कुरा होइन। त्यो आफूलाई दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू भयो भने, नराम्रा ग्रहहरू योगहरू भयो भने तपाईँ जस्तो कुनै गैँडाको हात्तीको बाघको मुखमा परे पनि तपाईँका ग्रह बलिया छैन भने खाँदैन। अब तपाईँको त्यस्ता योगहरू रहेछन् भने तपाईँको दरबारमै बस्नुहुन्छ भने पनि त्यस्ता योगहरू रहेछन् भने तपाईँ गैँडा हात्ती बाघको मुखमा परेर पनि तपाईँ आहारा बन्न पुग्नुहुन्छ। किन? तपाईँको समय आउँछ, त्यो समय आएपछि तपाईँलाई पुर्याउँछ त्यहाँ ठाउँमा। कसरी पुर्याउँछ त? तपाईँ कुनै पार्टी प्लेस जानुहुन्छ, पिकनिक जानुहुन्छ, भिजिट जानुहुन्छ, घुम्न जानुहुन्छ, भ्रमण जानुहुन्छ, तपाईँलाई त्यो परिणत गराइदिन्छ। त्यसो भएर कहिल्यै पनि म दरबारमा बस्दैमा सुरक्षित छु, म जङ्गलमा बस्दैमा असुरक्षित छु भन्ने होइन। त्यो समय परिस्थितिले तपाईँलाई कहाँ पुर्याउँछ, के गराउँछ थाहा नै हुँदैन। कहिलेकाहीँ सहर बजारमा पनि बाढी पहिरो आउँछ, भेल आउँछ, गइन्छ। कहिलेकाहीँ नदीको किनारमा बसेको पनि बाढी पहिरो भेल आयो भने सुरक्षित पनि भइन्छ। त्यसो भएको कारणले यी विभिन्न ग्रह योगहरू बनेको हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। ती ग्रहका योगहरूबाट मान्छेलाई शुभ र अशुभ फल दिन्छ। अब कुनै मानिसको विदेशको यात्रा छ भने ज्योतिषले भएन, वृद्ध अवस्थामा हुन्छ कि वृद्ध अवस्थामा गएर बस्नुपर्ने हुन्छ कि कोही छोरा नाति आफ्ना छोराछोरीबाट बोलायो भने त भइहाल्न सक्छ। त्यसरी यी सबै ग्रहका योगहरू बन्छ। विदेश जाने योग भनेको अर्काको देशमा गयो भने दोष मेटिसक्छ। तपाईँले यो कुरा विचार गर्नुहोला। अर्काको देशमा गएर बस्ने विदेशी नागरिक हुने चिनाको कुण्डली पनि हुन्छ।
तर विदेश जाने योग रहेछ भने अर्काको देशमा पाइला एक राष्ट्रबाट अर्को राष्ट्रमा पाइला टेक्यो भने दोष मेटिहाल्छ। तपाईँहरूले कुराकानी बुझ्नु। तर तपाईँको चिनाको कुण्डलीमा जागिर खाने योग छ, तर तपाईँले जागिर खानु भने दोष मेटिहाल्छ। कुराकानी तपाईँहरूले त्यसरी बुझ्नुपर्छ। अब तपाईँले थाई जागिर खानुभयो, तपाईँको चिनाको कुण्डलीमा छैन, फिनिसिङ पाक्न नदिने छ भने बिचमै छोड्नु पनि पर्यो। त्यही भएर यी सबै के हुन्छन्, ग्रहका योगहरू हुन्छन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू मिलेर तपाईँहरूको चिनाको कुण्डली बनेको हुन्छ र यिनै ग्रह योग दशा नक्षत्रहरूमा मानिसहरूलाई सफलता असफलता बनाउने योगहरू बन्छ। त्यसो भएर अहिले तपाईँहरू चाहिँ के छ भन्दाखेरि धनी सुखी सम्पन्न भइगए भनेर पनि अहमता र घमण्ड नगर्नुहोला, छैन भनेर पनि आत्तिने कोसिस नगर्नुहोला। त्यो कर्म गर्दै जाँदाखेरि बन्ने हो। तपाईँहरू जन्मिँदैमा एकैचोटि ठुलो बनेको होइन, जन्मिँदैका दिन हिँड्न सिकेको होइन, त्यो बिस्तारै हुन्छ। त्यसो भएर कुनै व्यक्तिको सन्तान जन्मिसकेपछि भाग्य उदय हुन्छ, कसैको सन्तान जन्मिसकेपछि भाग्यमा दुर्भाग्य परिणत हुन्छ, कसैको सन्तान जन्मेपछि घर जग्गा जमिन सम्पत्ति जोडिन्छ, कसैको जोडेको पनि गुमाउनु पर्छ। त्यसो भएर यी समय पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरूले तपाईँहरूलाई बनाउँछन्। तर कसैको तपाईँले धेरैचोटि प्रयास गर्नुहुन्छ, सरकारी जागिर हुँदैन, सन्तान जन्मिसकेपछि जागिर हुन्छ, होइन? तपाईँले बिहा गर्नुभन्दा पहिला तपाईँ विदेशको भिसा लाउनुहुन्छ, लाग्दै लाग्दैन, बिहा गरिसकेपछि तपाईँ विदेश जान सक्नुहुन्छ, किनकि त्यो ग्रहले बनाउने। कसैको पति सुख नै मिल्दैन, बिहा गरेको केही क्षणमै केही दिनमै केही भरमै श्रीमतीबाट हानि नोक्सानी पनि हुन्छ, कसैको लामो समयसम्म बित्छ। यो जीवनमा मान्छेलाई सन्चै नहुने रोगहरू पनि लाग्छन्, विभिन्न समय पद्धतिमा मान्छेलाई हार्ट एट्याक पनि हुन्छ। यी सबै चिजहरू के हुन्छन्, पृथ्वी ब्रह्माण्ड ग्रह दिन दशा नक्षत्र कर्णभेदहरू हुन्छन्, त्यहाँबाट मान्छेलाई सफल असफल भन्छ। अब कसैलाई सजिलैसँग कानुनी कारबाही अदालतले चाहिँ ताडेकमा छोड्छ, कसैलाई चाहिँ जति प्रयास गर्दा पनि हुँदैन, किन होला? कुनै जेल नै बस्नुपर्छ। म आफ्नो इच्छा गच्छे अनुसारको धरौटी राख्छु, रिहा गर्छु हुँदा पनि मिल्दैन, किन होला? किनभने योगहरू छन्, त्यो योगहरूले हुनै दिँदैन। त्यसो भएर हामीले त तपाईँलाई भन्छौँ, कानुन पढ्दैमा कानुन बन्दैमा कानुन विषय पढ्ने कानुनै भएको अदालतकै न्यायाधीश पनि जेल बस्नुपर्छ, बसिरहेछन् के अरे हो। त्यसो भएर यो सबै ग्रहका योगहरू हुने हुन्। ती ग्रहका योगहरूले तपाईँलाई सफल असफल बनाएरै छाड्छ। ग्रहले कहिल्यै पनि वकिल न्यायाधीश पनि भन्दैन, देशको राजा पनि भन्दैन, देशको राष्ट्रपति प्रधानमन्त्री पनि वकिल न्यायाधीश पनि भन्दैन। ग्रहले कहिल्यै पनि जाति पेसा धर्म व्यक्ति भन्दैन। ती ग्रहका योगहरू भइसके भने त्यो मान्छेलाई सफल असफल स्वदेश विदेश कुन समयमा कस्तो परिणत गराउने भन्ने कुरो हुन्छ। त्यो भएर समयको ख्याल हुन्छ। अब तपाईँहरूको विचार सिद्धान्त के छ, तपाईँले आफ्नो हेराइसक्नु भने माता पिता दाई भाइ जागिर स्वदेश विदेश सबै हेर्न खोज्नुहुन्छ। तपाईँको चिनाको कुण्डली हेरेर तपाईँको माताको के छ आमाको के छ थाहा हुन्छ र? त्यो त थाहा हुँदैन। तपाईँको मातालाई कुन ग्रह चलेहा, पितालाई कुन ग्रह चलेहा, तपाईँको श्रीमतीलाई कुन ग्रह चलेहा, तपाईँको छोरालाई कुन ग्रह चलेहा, श्रीमतीले छोरीलाई कुन ग्रह चलेहा, छोरी विदेश जान खोजेकी छैन कि होइन, जागिर खाइ छैन कि, त्यो त सम्बन्धित व्यक्तिको कुण्डली हेर्नु पर्यो त। त्यसो भएर आफ्नो अनुहार ऐनामा हेरेपछि सबैको अनुहार थाहा हुन्छ हुँदैन, आफ्नो मात्रै थाहा हुन्छ। त्यसो भएको कारणले घरमा अब एउटा घरमा चार पाँचजना हुनुहुन्छ, सबैलाई नराम्रो ग्रह चल्छ भने एउटालाई ठुलो हानि नोक्सानी बेहोर्नै पर्छ। त्यस्ता त्यस्तो समय आउँछ। सबैलाई राम्रो ग्रह चल्न पनि सक्छ, कसैलाई नराम्रो कसैलाई राम्रो पनि चल्न सक्छ। त्यसो भएको कारणले के हुन्छ भने आफूले खाना खाइसकेपछि अगाइसकेपछि अर्को पनि अगायो होला भन्ने कुरा होइन। त्यो जो मान्छेको जन्ममिति दिनुहुन्छ त्यो मान्छेको रूप रेखा समय पद्धति बताउने हो। एउटा मान्छेको हेरेर सबैको थाहा पाउने भए त एउटाले घरमा जागिर खायो सबैलाई भए भइहाल्थ्यो। त्यसो भएर त्यो होइन। सबै व्यक्तिका आफ्ना दिन दशा ग्रह नक्षत्र के छन् त्यो आफूले विचार गर्नुपर्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ।
तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। स्वदेश विदेश जहाँ रहनुहुन्छ सम्पूर्ण दर्शक वृन्द पशुपतिनाथले रक्षा गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।